नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध जसपाले प्रदेश 1 को राजधानी विराटनगरमा प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीले जबरजस्त रूपमा निरङ्कुशता लादेको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। कोशी टप्पु वन्यजन्तु आरक्षको रैथाने मकुना हात्तीले पुर्याएको जनधनको क्षतिले आरक्ष प्रशासन चिन्तित। सप्तरीमा करेन्ट लागेर फेरि अर्को हात्ती मर्यो। प्रतिबन्धित नोटसहित दुईजना पक्राउ। पक्राउ पर्नेमा विराटनगर 15 का रञ्जित चौधरी र मोरङ सुन्दरहैचाका अञ्जली झा। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले भेला सम्पन्न। ओलीको कदम विरुद्ध श्रमिक एक हुनुपर्नेमा जोड। आर्थिक अभावका कारण उपचार गराउन नपाएकाहरूलाई स्वास्थ्य शिविर वरदान साबित। स्वास्थ्य शिविरबाट उनीहरू दङ्ग। रगत अभावलाई मध्यनजर गर्दै धरानमा नेवार एकता समाजको 3 नम्बर वडा शाखाद्वारा रक्तदान, 219 युनिट रगत सङ्कलन। र ब्राह्मण समाज नेपाल प्रदेश 1 को प्रथम अधिवेशनबाट केशव प्रसाद अधिकारी निर्वाचित। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध जनता समाजवादी पार्टीले केन्द्रीय अध्यक्ष र प्रभावशाली नेताहरूको सहभागितामा प्रदेश 1 को राजधानी विराटनगरमा प्रदर्शन र विरोध सभा आयोजना गरेको छ। पूर्वका विभिन्न जिल्लाबाट निकै ठूलो संख्यामा उपस्थित भएका जसपाका कार्यकर्ताले प्रतिगमन विरुद्ध नाराबाजी गर्दै नगर परिक्रमा गरेका छन्। विराटनगरको महेन्द्र चोकमा जसपाको पूर्व निर्धारित कार्यक्रम नजिकै गुजरी चोकमा नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री ओली विरुद्ध विरोध सभा आयोजना गरेको छ। काङ्ग्रेसले प्रदेश निर्वाचन क्षेत्रहरूमा शनिबारको लागि विरोध कार्यक्रम तय गरेको थियो। महेन्द्र चोकमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले जबरजस्त रूपमा निरङ्कुशता लादेर जनतालाई फेरि सडकमा आउन बाध्य बनाएको बताउनुभयो। संविधानमै नभएको अधिकार प्रयोग गर्नु र आफ्नै पार्टीको बहुमतको रहेको प्रतिनिधि सभा विघटन गर्नु सत्ता लम्ब्याउन खेल भएको यादवको टिप्पणी थियो। जसपाका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले सत्ता टिकाउने मनसायले चुनावको ललिपप देखाएको भन्दै कुनै हालतमा चुनाव नगराउने दावी गर्नुभयो। उता नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 7 ले जसपाले आयोजना गरेको कार्यक्रम स्थलबाट करिब 500 मिटर उत्तर विरोध सभा आयोजना गरेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसको देशव्यापी आन्दोलन अन्तर्गत सुनसरीको इटहरीमा पनि काङ्ग्रेसले प्रदर्शन गरेको छ। धरानमा पनि प्रदर्शन गरिएको हो। कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेको रैथाने मकुना हात्ती आरक्ष बाहिर निस्किएर जनधनको क्षति गर्ने गरेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्किएर पटक पटक मानवीय क्षति पुर्याउँदै आएको मकुना नामको हात्ती नियन्त्रण गर्न आरक्ष प्रशासनका लागि अहिले टाउको दुखाइको विषय बनेको छ। हात्तीको कारण सो क्षेत्रका मानिसहरू रातमा निदाउन समेत सक्दैनन्।
रातभरि एकदम खाएको खाए गर्यो अनि धपाइदियो, फेरि आयो, सुत्नु दिएन रातभरि।
सुतेको बेलामा अब निनको बेलामा अब के कहिले मार्छ मान्छेलाई के त त्यो थाहा छैन।
हाथीको मार्यो भने त अब 20 वर्ष जेल, 50 लाख टका कहाँ म गरिब मान्छे तिर्ने, हाम्रो भरि रात सुत्न दिँदैन यहाँ।
आरक्षका अनुसार मकुना दारा नभएको एक मत्ता भाले हात्ती हो। कोशी टप्पु वन्यजन्तु आरक्षमा पाइने एलिफस मैक्सिमस प्रजातिको यो हात्ती आरक्षभित्रै नायक मानिन्छ। कोशी टप्पु वन्यजन्तु आरक्षमा 17वटा हात्ती रहेको तथ्याङ्क छ। हात्ती नियन्त्रण गर्न सोलर फेन्सी अब प्रभावकारी नहुने कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी बताउनुहुन्छ।
सोलर फेन्स फेलियर भइसकेको हो। सोलर फेन्सबाट रोक्ने, हात्तीलाई समाधान गर्ने भन्ने कुरा छ, त्यो फेलियर भइसकेको छ। त्यो ठाउँमा अब आरसिसी ड्रेन कुलो हुन्छ नि, आरसिसी टाइपको कुलो, सिँचाइ कुलो जस्तो एउटा प्रविधि अपनाउनु पर्छ। त्यो प्रविधिले मात्रै हात्तीलाई चाहिँ नियन्त्रण गर्न सक्छ, त्यो भित्रबाट बाहिर निस्किन सक्दैन। र यो जबसम्म राज्य पक्षले गर्दैन तबसम्म चाहिँ हामी आन्दोलन जारी राख्छौँ।
2074-75 यता मात्रै मकुना हात्तीको आक्रमणबाट 8 जनाको मृत्यु भइसकेको छ। त्यस्तै सप्तरी जिल्लाको राजविराजमा फेरि अर्को जङ्गली हात्ती करेन्ट लागेर ज्यान गएको छ। 1.5 महिना अघि पनि करेन्ट लागेर हात्तीको ज्यान गएको थियो। शनिबार पनि गहुँ खेतमा लगाइएको करेन्ट लागेर हात्तीको ज्यान गएको कोशीटापु वन्यजन्तु आरक्षी कार्यालयले जनाएको छ। यसबारे थप अनुसन्धान भइरहेको आरक्षी प्रशासनले जनाएको छ। अवैध रूपमा भारतबाट ल्याइएको प्रतिबन्धित नोटसहित दुईजनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपी रानी विराटनगरले प्रतिबन्धित भारु 4,98,000 सहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा विराटनगर 15 का 26 वर्षीय रञ्जित चौधरी र मोरङ सुन्दरहरिचा एक घर बताउने 22 वर्षीय अञ्जली झा रहेका छन्। सशस्त्र प्रहरीले उनीहरूलाई विराटनगर 16 दरैयाबाट प्रतिबन्धित नोटसहित पक्राउ गरेको सशस्त्र प्रहरी बल मोरङका प्रमुख तीर्थ पौडेलले जानकारी दिनुभयो। झाको साथबाट 47 थान 2000 को भारू नोट र 500 को 700 थान गरी 4,98,000 भारतीय रुपैयाँ पक्राउ गरेको हो। बरामद भएको भारु 7,96,800 रुपैयाँ नेपाली हुन आउँछ। विराटनगर भन्सार कार्यालयमा शनिबार बुझाइएको बीओपी रानीका प्रमुख सशस्त्र प्रहरी निरीक्षक मौसम पोखरेलले जानकारी दिनुभयो। धरान 19 हरियाली सामुदायिक वनमा नेपाल यातायात मजदुर संगठनले भेला कार्यक्रमको आयोजना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक भएको र सम्पूर्ण श्रमिकहरू साथै नेपालीहरूको मतको अपमान भएको भन्दै श्रमिकहरूले विरोध गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका मजदुर नेता भीमज्वाला राईले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा जोड दिनुभयो। ओलीको कदम विरुद्ध नेकपाको आन्दोलनमा सरिक हुनुपर्ने बताउनुभयो।
बाँकी बहुसंख्यक प्रतिनिधि त्यो बेलाका चाहिँ नि हाम्रा सभामुख लेखीदेखि लगाएर सभासदहरू पनि अहिले जीवित हुनुहुन्छ, उहाँहरूसँग सर्वोच्च अदालतले सोधेर निर्णय गर्नुपर्छ। त्यसकारण यदि सोधियो भने कुनै पनि सभासदले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हामीले त्यो बेलामा दिएका थिएनौँ भनेर दाबीका साथ भन्छ। यो तपाईँ हामीले बुझ्ने कुरा हो। त्यसकारण यो प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ।
कार्यक्रममा उपस्थित श्रमिकहरूले आफूहरूले दिएको मतको अपमान भएकाले आवाज उठाउने प्रतिबद्धता गर्नुभयो। आर्थिक अभावका कारण उपचार गराउन नपाएकाहरूलाई स्वास्थ्य शिविर वरदान हुने गरेको छ। स्थानीय स्तरमा विभिन्न सामाजिक सङ्घ संस्थाले स्वास्थ्य शिविर आयोजना गर्दा उनीहरू दङ्ग बन्ने गरेका छन्।
यो शिविर आउँदा एकदम खुसी लाग्यो, एकदम हामीले खुब राम्रो लाग्यो। यस्तो समय समयमा हुँदा हामीहरूले उपचार हुन्छ, योभन्दा एकदम धेरै धेरै धन्यवाद हो यो कोशी गाउँपालिका यो डाक्टर टिमलाई।
पैसा छैन, टाढो पर्छ, पैसा पनि मान्छेले पनि मरिहाल्छ। गरिब मान्छे पनि कमाउनु सक्दैन, नजिक गयो भने अरू राम्रो, कसैकोमा लिएर कमाएर खायो भने राम्रो हुन्छ।
कोशी गाउँपालिकाको संयोजनमा विशेषज्ञ चिकित्सकहरूको टोलीले कोशी गाउँपालिका क्षेत्रका मानिसहरूलाई निशुल्क परीक्षण र औषधिको व्यवस्था गरेको छ। नेपाल मुस्लिम एन्ड प्यारामेडिक्स एसोसिएसनले आयोजना गरेको उक्त शिविरमा 1000 भन्दा बढी मानिसहरूले स्वास्थ्य परीक्षण गरेका छन्। एसोसिएसनमा आबद्ध डाक्टरहरूले पिछडिएको क्षेत्र र समुदायमा गरेर विशेषज्ञ चिकित्सक सहितको टोलीको योजना रहेको बताएका छन्।
फेरि रिमोट एरियाजमा गएर महिनामा एकचोटि अथवा प्रत्येक 15 दिनमा एकचोटि गएर कुनै कुनै रिमोट एरिया चुज गर्ने, अनि त्यो एरियामा स्पेसलाइज टिम लिएर जाने, अनि त्यहाँ हामीसँग जति हुने सुविधाहरू त्यहाँ गर्न सक्ने ल्याब काम, अल्ट्रासाउन्ड, इसिजी, ओपिडी चलाउने, यो हाम्रो टार्गेट हो।
गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीले वडाका विपन्न वर्गलाई धेरै सर्वसाधारण लाभान्वित भएको बताउनुभयो।
अहिले यो जुन शिविर सञ्चालन भएको छ, यो चाहिँ अति नै विपन्न गरिब दलित मुस्लिम आदिवासीहरू जुन छ उनीहरूलाई टार्गेट गरेर बनाइएको हो। यो कोभिडको बेला अहिले मान्छेहरूको चाहिँ आर्थिक मारमा परेको छ, आय स्रोत छैन, रोजगारी छैन, मान्छे बेरोजगार भएर बसेको छ, औषधि उपचारको लागि अहिले चाहिँ ललायित भएको छ। अनि त्यही सब कुराहरूले गर्दाखेरि र पनि कोशी गाउँपालिकामा दलितहरूको बसोबास बढी छ, अलिक अति नै पिछडिएको विपन्न वर्गहरूको बसोबास छ।
शिविरमा जेनरल मेडिसिन, स्त्री रोग, आँखा, नाक, कान, घाँटी, चर्मरोग, हाड जोर्नी, बाल रोग, श्वास प्रश्वास, मानसिक रोग, हर्निया, हाइड्रोसिल लगायत विभिन्न रोगको उपचार गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रक्त सञ्चार सेवामा रगत अभाव भएपछि नेवार एकता समाजको 3 नम्बर वडा शाखाले रक्तदान कार्यक्रम गरेको छ। धरान 3 स्थित चिनिया चोकमा आयोजित कार्यक्रममा 219 युनिट रगत सङ्कलन भएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको कार्यक्रममा विभिन्न 9वटा संस्थाले सहकार्य गरेको कार्यक्रम संयोजक धीरज मानन्धरले जानकारी दिनुभयो। अनौपचारिक रूपमा सुरु भएको कार्यक्रममा धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदी, नेवार एकता समाजका अध्यक्ष राजेशमान श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। रक्तदातालाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। नेवार एकता समाजको 8औं वार्षिक उत्सवको अवसर पारेर पनि रक्तदान कार्यक्रम गरिएको हो। ब्राह्मण समाज नेपाल प्रदेश 1 को प्रथम अधिवेशनले केशव प्रसाद अधिकारीको अध्यक्षतामा 27 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। धरानको गीता भवनमा शनिबार सम्पन्न अधिवेशनले समितिको उपाध्यक्षद्वयमा चन्द्रप्रसाद भट्टराई र उषा अधिकारी, सचिवमा कमल ओझा, सहसचिवद्वयमा महेश पोखरेल र दुर्गा काफ्ले र कोषाध्यक्षमा अम्बिका आचार्य चयन भएको प्रवक्ता कमल प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रदेश 1 संयोजक एवं केन्द्रीय उपाध्यक्ष दिलीप प्रसाद उप्रेतीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि वासुदेव भट्टराई रहनु भएको थियो। लामो समयदेखि धार्मिक अभियानहरूमा सरिक भई योगदान पुर्याउँदै आउनुभएकी इटहरीकी शताब्दी पुरा गरेकी ज्येष्ठ नागरिक तुलसी देवी न्यौपानेलाई शताब्दी जननी सम्मानले सम्मानित गरिएको छ। प्रथम जगत गुरुपीठ एवं श्री राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठान प्राचीन हरिद्वार चतराको तर्फबाट नेपालका प्रथम जगतगुरु बालसन्त मोहन शरणले अभिनन्दित गर्नुभएको हो। विक्रम सम्वत 1977 सालमा खोटाङको खार्पामा पिता परशुराम पोखरेल र माता हेतकुमारीको गर्भबाट जन्म लिई भोजपुरका कृष्णप्रसाद न्यौपानेसँग वैवाहिक जीवनमा बाँधिएकी तुलसा देवीले वैष्णव सम्प्रदायमा दीक्षित भएर धार्मिक अभियानहरूमा सरिक हुँदै पुर्याएको योगदानको कदर गर्दै शताब्दी जननी सम्मानसहित अभिनन्दन गरिएको प्रथम जगतगुरु बालसन्तले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध जसपाले प्रदेश 1 को राजधानी विराटनगरमा प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीले जबरजस्त रूपमा निरङ्कुशता लादेको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। कोशी टप्पु वन्यजन्तु आरक्षकको रैथाने मकुना हात्तीले पुर्याएको जनधनको क्षतिले आरक्ष प्रशासन चिन्तित। सप्तरीमा करेन्ट लागेर फेरि अर्को हात्ती मर्यो। प्रतिबन्धित नोटसहित दुईजना पक्राउ। पक्राउ पर्नेमा विराटनगर 15 का रञ्जित चौधरी र मोरङ सुन्दर हरिचाका अञ्जली झा। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले भेला सम्पन्न। ओलीको कदम विरुद्ध श्रमिक एक हुनुपर्नेमा जोड। आर्थिक अभावका कारण उपचार गराउन नपाएकाहरूलाई स्वास्थ्य शिविर वरदान साबित। स्वास्थ्य शिविरबाट उनीहरू दङ्ग। रगत अभावलाई मध्यनजर गर्दै धरानमा नेवार एकता समाजको 3 नम्बर वडा शाखाद्वारा रक्तदान, 219 युनिट रगत सङ्कलन। र ब्राह्मण समाज नेपाल प्रदेश 1 को प्रथम अधिवेशनबाट केशव प्रसाद अधिकारी निर्वाचित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।